नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको फागुन 21 को निर्वाचनपछि राजनीतिक परिदृश्य एकदमै बदलिएको छ। पुराना र ठुला भनिएका पार्टीहरू रक्षात्मक अवस्थामा पुगेका छन्। भर्खर खुलेको पार्टी अथवा वैकल्पिक भनिएको पार्टी सत्तामा छ, त्यो पनि झन्डै दुई तिहाईको नजिक। पुराना पार्टीभित्र यति बेला कचिङ्गल र कलहले भद्रगोल मात्रै होइन कि दलदलबाट ती पार्टीहरू निस्किनै नसक्ने अवस्थामा पुगेका छन्। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्। यो हारेको बेला, यो शोकलाई शक्तिमा बदल्नुपर्ने बेला यिनीहरू आन्तरिक कलहमा यसरी रुमलिएका छन् कि एकले अर्काको अस्तित्व अस्वीकार मात्रै होइन, पार्टीबाट भटाभट निकाल्ने काम पनि भइराखेको छ। यो हारेको बेला घर झगडामा यिनीहरू यसरी उन्मत्त भएर लागे भने पुराना पार्टीहरूको भाग्य र भविष्य के होला? अर्कोतर्फ बालेनले जनताको मन जित्दै जाने, सुशासनको काम गर्दै जाने, 30-35 वर्षदेखि यिनीहरूले थुपारेको फोहोर सफा गर्दै जाने र एकातर्फ दलहरू आन्तरिक झगडामा अल्मल्लिरहने र हिजो गरेका गल्तीको भारी यिनीहरूमाथि लागिरहने र यिनीहरू यस्तो अवस्थाबाट अगाडि बढ्दा पुराना पार्टीको स्थिति, भाग्य, भविष्य के होला अब आउने दिनमा? आजको चुरो कुरोको चुरो बहसमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निष्कासनमा पर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य र पूर्व राप्रपाका नेता भनौँ अब रञ्जन कार्कीसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। यी विषयसँगै बालेन सरकारले अहिलेका गरेका काम कारबाही र राजनीतिक अवस्थामा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व राप्रपा नेता भनौँ, उहाँलाई पार्टीबाट निष्कासन गरिसकिएको छ, रञ्जन कार्कीलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै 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 धन्यवाद सम्पूर्ण दर्शकहरूलाई र हजुरलाई।
यो राष्ट्रिय प्रजातन्त्र पार्टी नि तपाईँले कति वर्ष काम गर्नुभयो ठ्याक्कै मलाई थाहा छैन, तर हेर्दा तपाईँ भर्खरकै हुनुहुन्छ। यो युवामै केन्द्रीय सदस्य हुनु चान्चुने कुरो त थिएन। त्यो एउटा कम्युनिस्ट शैलीमा, निरङ्कुश शैलीमा बोल्यो कि पोल्यो हुने जस्तो, अथवा पार्टी नेतृत्व विरुद्ध केही कुरा बोल्यो अथवा क्रिटिसाइज गर्यो, पार्टीको नेतृत्वलाई, पार्टीलाई सही ट्र्याकमा ल्याउनका लागि गरिन्छ नि त आलोचना। आलोचना सुन्नै नसक्ने, खण्डन सुन्नै नसक्ने, फरक विचार सुन्नै नसक्ने हिटलरी शैलीको पार्टी हो कि अलिकति लोकतान्त्रिक अभ्यास, डेमोक्रेटिक प्रक्रियाबाट जन्मेको प्रजातान्त्रिक, नाम त राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यो पार्टी चाहिँ के हो खासमा? बोल्यो कि पोल्यो, विरोध गर्यो कि पार्टीबाट निकालिदिइहाल्ने लिङ्देनको शैली, यो के हो खास कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
एक्ज्याक्टली तपाईँले एकदमै महत्त्वपूर्ण कुराबाटै उठान गर्नुभयो। वास्तवमा हामी चाहिँ प्रजातन्त्रको अभ्यास गर्ने र प्रजातन्त्रको जगेर्ना गर्ने र पार्टीलाई एउटा प्रजातान्त्रिक प्रणालीमा चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ पार्टी जोइन त्यसरी पनि गरिएको हुन्छ होइन। मान्छे चाहिँ कोही अब डेमोक्रेट हुन्छ, कोही चाहिँ अब अलिकति कम्युनिस्ट हुन्छन् होइन। तर हामी चाहिँ डेमोक्रेट भएको हुनाले अब प्रजातन्त्रलाई चाहिँ अलिकति शिरोपण गरेर अगाडि बढ्ने चाहिँ हाम्रो नेचर, हाम्रो प्रकृति त्यस्तो किसिमको भएको हुनाले म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवेकशील साझा पार्टी हुँदै अनि राप्रपामा प्रवेश गरियो।
हुँदै
हामी बृहत्तर ध्रुवीकरणबाट रविन्द्र मिश्र समूहबाट त्यसरी चाहिँ हामी जोडिएको थियौँ र त्यसपछि करिब चाहिँ हामीले 4.5 वर्ष जति चाहिँ राप्रपामा मजाले काम गऱ्यौँ, हामीले सकेको इफोर्ट लगायौँ र राप्रपालाई त्यो बेलाको चाहिँ एउटा परिष्कृत ढङ्गबाट पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ छलफल बहस सबै कुरामा साङ्गठनिक हिसाबमा भन्नुहोस् अथवा चाहिँ वैचारिक हिसाबमा सबै ढङ्गबाट चाहिँ अगाडि बढाउने प्रयत्न गरि नै रखियो। र अनन्तकालमा चाहिँ अब पार्टीको चाहिँ लगभग चाहिँ 97 पोइन्ट समथिङ पर्सेन्ट नै चाहिँ जमानत जफत हुँदाखेरि चाहिँ पार्टी चाहिँ यसरी चाहिँ चल्दैन। यो चाहिँ नैतिकताको आधारमा अध्यक्ष भएको नाताले राजेन्द्र लिङ्देनले राजीनामासम्म दिनुपर्छ र पार्टीलाई एउटा फ्रेस म्यान्डेटका साथ फ्रेस चाहिँ नि अधिवेशन माग गरेर चाहिँ अधिवेशन मार्फत चाहिँ नयाँ नेतृत्वसहित चाहिँ जनतामा जानुपर्छ। फेरि राप्रपा चाहिँ फेरि चाहिँ धुलो टकटकाएर खरानीबाट उठ्न सक्ने ल्याकत राख्नुपर्छ भनेर मैले पटक पटक आवाज उठाएको थिएँ। र त्यो आवाज उठाउँदाखेरि चाहिँ अलिकति बोल्ने लेख्ने नेचरको मान्छे म हो, त्यो भए हुनाले अध्यक्षबाट चाहिँ मलाई चाहिँ कुनै एउटा विधि प्रक्रिया नै नअपनाइकन होइन, एउटा विधिसङ्गत ढङ्गबाट चाहिँ कारबाहीको पनि एउटा चरण छ, त्यसमा पनि एउटा चाहिँ नियमन छ होइन, कारबाहीलाई कुन ढङ्गबाट गर्ने एउटा चाहिँ विधिसङ्गत ढङ्गबाट गर्नुपर्ने कारबाही चाहिँ ख्यासऱ्याक्क मोबाइलको चाहिँ नि वाट्सएपमा चाहिँ मलाई चाहिँ आयो।
ए त्यसरी हो, सामाजिक सञ्जालबाट कारवाही हो
अनि यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत गएर कम्तीमा पनि स्पष्टीकरण समेत सोध्ने चाहिँ नि त्यो एउटा परिपाटी छ, त्यो परिपाटीले पनि पालना नगरिकन चाहिँ म प्रति चाहिँ कारबाहीको डन्डा बर्साइयो। त्यसपछि म चाहिँ अहिले कारबाही भएको भनेर जुन हजुरले भन्नुभयो त्यही हो।
भनेको लिङ्देनको राजीनामा अध्यक्षबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेकै आधारमा तपाईँ पार्टीबाट निष्कासनमा पर्नुभयो।
निष्कासन सायद त्यो हुनुपर्छ, नभए मलाई स्पष्टीकरण सोधेको भए म त्यो धेरै कुरा किन निकालिएको रहेछ सबै कुरा बुझ्ने एउटा चाहिँ प्रयत्न गर्थेँ। मलाई 81 चाहिँ
तपाईँले चाहिँ के त्यति मात्रै गर्नुभएको थियो? होइन, तपाईँले राजीनामा चाहिँ कहाँ माग्नु भएको थियो? सामाजिक सञ्जालबाट अथवा सार्वजनिक फोरममा अथवा पार्टीको बैठकमा?
यस्तो छ, पार्टीको बैठक बस्ने चाहिँ हेर्नुहोस्, अब हामी त बैठक चाहिँ 3-3 महिनामा केन्द्रीय कमिटीको बैठक राख्न पर्ने विधानले व्यवस्था गरेको छ। विधानको व्यवस्था विपरीत गएर लगभग 6-7 महिनामा पनि बैठक बस्ने, 8 महिनासम्म चाहिँ बैठक नबसेको उदाहरण छ। उदाहरण बैठक नबस्ने केन्द्रीय कमिटीको, अब हाम्रो प्लेटफर्म भनेको केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीको बैठकमा पनि हामीलाई चाहिँ अब त्यो अवसर नदिइसकेपछि त काहीँ न काहीँ त पोख्नु पर्यो। अहिले त सार्वजनिक चाहिँ एउटा चाहिँ प्लेटफर्म भनेको चाहिँ अब अहिले सोसल मिडिया भएको छ, सोसल मिडिया मार्फत राप्रपा सुध्रिने भए यो ढङ्गबाट चाहिँ जानुपर्छ भनेर मैले 9वटा बुँदामा चाहिँ लेखेको थिएँ। त्यसमा चाहिँ पार्टीको आचरणदेखि लिएर पार्टीलाई चाहिँ विभिन्न भातृ सङ्गठन जस्तो ट्रेड युनियनदेखि विद्यार्थी सङ्गठनदेखि यो खारेज गरेर एउटा नवीन राप्रपाको रूपमा चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भनेर मैले पटक पटक कुरा उठाएको थिएँ। सायद त्यही कुराले होला। अनि अध्यक्षले पनि अब नैतिकताको आधारमा लगभग लगभग चाहिँ नि झन्डै 100% ज्ञानेन्द्र शाहीभन्दा बाहेक चाहिँ झन्डै चाहिँ नि नतिजा चाहिँ हाम्रो विपक्षमा आएको हुनाले नैतिकताको आधारमा यो सर्वव्यापी मान्यता पनि हो होइन। भोलि चाहिँ नि कुनै एउटा चाहिँ सङ्घ संस्था अथवा चाहिँ कुनै एउटा पार्टीको नेतृत्व गर्ने नेतृत्वकर्ताले यदि चाहिँ उसले चाहिँ नि भोलि विजय हासिल गर्दाखेरि पनि उसको चाहिँ फेभरमा भयो भने उसको कारणले भयो भन्ने हुन्छ र हार हुँदाखेरि पनि उसले जिम्मेवारी लिनुपर्छ भन्ने मान्यता भावनाले मैले नैतिकताको आधारमा राजीनामा राजेन्द्र लिङ्देनले दिनैपर्छ भनेर मैले भनेको कारणले म प्रति चाहिँ कारबाही चलाइयो भन्ने मलाई लाग्छ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी कम्युनिस्ट शैलीको अथवा हिटलरी शैलीको पार्टी कि लोकतान्त्रिक अभ्यास गर्ने पार्टी?
तपाईँले भन्दा चाहिँ अब लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो, तर मेरो चाहिँ अहिले पर्सनल धारणा चाहिँ कस्तो भएको छ भने ठ्याक्कै केपी ओलीको चरित्र चाहिँ ठ्याक्कै राजेन्द्र लिङ्देनमा सरेको छ।
लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी नामै राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
केपी ओलीका जस्तै चाहिँ हिजो चाहिँ अन्धभक्त कार्यकर्ताहरू त्यस्तै चाहिँ उहाँको पक्षमा छन्, ताकि चाहिँ भलै ती मान्छे थोरै छन्, तिनीहरूको बल पुग्ने त्यस्तो ठुलो चाहिँ राष्ट्रिय लेभलमै चाहिँ केपी ओलीको जस्तो पुरै चाहिँ उलटपुलट गर्ने किसिमका त छैनन्, थोरै छन्, तर चाहिँ नि अन्धभक्त कार्यकर्ताले झेलिएको हुनुहुन्छ र उहाँलाई चाहिँ नि अलिकति क्षमतावान, प्रतिभाशाली, अलिकति उहाँलाई अलिकति सिकाउने किसिमको होइन, उहाँलाई अलिकति केही प्रवचन दिने किसिमको मान्छेहरू पाउनुभयो भने चाहिँ उहाँले चाहिँ नि नसहने अवस्था कि उहाँ चाहिँ अर्ध ज्ञानी जस्तो त्यो टाइप्सको उहाँलाई चाहिँ त्यस्तै त्यस्तै किसिमका मान्छेहरू मनपर्ने होइन, अलिकति सैद्धान्तिक रूपमा चाहिँ बहस गर्न सक्ने, अलिक पार्टीलाई साङ्गठनिक हिसाबमा अगाडि बढाउँ भन्ने हिसाबले विधिमा चलाउँ भनेर भन्ने किसिमका मान्छे चाहिँ उहाँलाई मन नपर्ने शैली देख्दाखेरि चाहिँ कतै यो चाहिँ कुनै एउटा चाहिँ कम्युनिस्ट पार्टीको रूप हो कि भन्ने चाहिँ मलाई लाग्छ कतिपय अवस्थामा।
अब तपाईँहरू नि अघि मैले पृष्ठभूमिमा भने हारेर विक्षिप्त अवस्थामा पुग्नु भएको छ। तपाईँ राप्रपाहरू मात्रै होइन, काङ्ग्रेसमा गगन थापाले के के नगर्छु भनेर शेरबहादुर देउवालाई अपमानजनक ढङ्गले पार्टीबाट निस्किने अवस्थामा पुर्याए अथवा एक तहलाई नै उनले विशेष महाधिवेशनको नाममा कत्ल्याम गर्दै पार्टीको पराजय भयो, उनले पनि हारे। काङ्ग्रेसभित्र पनि आज 3-4 गुट छ। एमालेमा केपी ओली चुनावकै मुखमा महाधिवेशन गरेर फेरि पनि अध्यक्षमा दोहोरिएर आए। एमालेको हालत के छ तपाईँ हामीले देखेका छौँ। नेकपा प्रचण्डले 20-22वटा पार्टी जोडेर के के न गर्छु भनेर गएका थिए, बल्ल बल्ल उनले जिते, अरू बिहाल छ। यस्तो बेला राप्रपा पनि त्यही स्थितिमा पुग्नु अस्वाभाविक होइन। भूतले खाजा खाने बेलाको चुनाव थियो, तपाईँहरूले भाग लिएको नलिएको हामी चर्चा गरौँला। यस्तो बेला पार्टी जुन अवस्थामा छ नि, नेतृत्वको राणोको आलोचना गरेर नेतृत्वलाई खुइल्याएर घरभित्रको झगडा बाहिर सडकमा छताछुल्ल पारेर तपाईँहरूले मजाक लिने हो कि नेतृत्वलाई बचाएर अब आउने दिनमा चाहिँ लड्नका लागि कर्मनिष्ठ भएर, वफादार भएर, पार्टीको सिपाही भएर अगाडि बढ्ने हो भन्नु त यस्तो बेला शोकलाई शक्तिमा बदल्ने बेला झगडा गर्ने हो?
एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदम सकारात्मक कुरा हो। यसमा मेरो चाहिँ कस्तो किसिमको धारणा हो भने हामी चाहिँ न कि कङ्ग्रेस, एमाले र माओवादी जस्तो पार्टी होइन। वास्तवमा हामी चाहिँ यो व्यवस्था नै उल्ट्याउनुपर्छ, यो अवस्था सृजना हुनुको पछाडि चाहिँ यो व्यवस्था हो कारण, त्यो भए हुनाले यो व्यवस्था फेर्नुपर्छ भनेर हामीले व्यवस्था विरुद्धको चाहिँ एउटा आन्दोलनको उत्थान गरेर अगाडि बढ्ने किसिमको हाम्रो पार्टीको चरित्र पनि हो। हामीले व्यवस्था विरुद्ध नै चाहिँ धावा बोल्दै आइरहेछौँ होइन। त्यो भए हुनाले चाहिँ मेरो चाहिँ यसमा के थियो भने अहिलेको जेनजी आन्दोलन पश्चातको जुन चरण छ त्यो चरण चाहिँ कुनै पनि अवस्थामा राप्रपाले कुनै न कुनै अवस्थामा चाहिँ राप्रपाले चाहिँ आफ्नो पोल्टामा पार्नुपर्छ यो आन्दोलनको उभारलाई, अथवा चाहिँ हाम्रो पनि यो बिचमा चाहिँ नि राज संस्थावादीहरूको ठुलो ठुलो आन्दोलनहरू भयो, त्यसमा चाहिँ हाम्रो चाहिँ कर्तव्यनिष्ठ भएर चाहिँ एउटा जिम्मेवार पार्टी भएको हैसियतले पार्टीले त्यो लेभलको भूमिका खेल्नुपर्छ भनेको पटक्कै काहीँ पनि त्यस्तो भूमिकाहरू पाइएन। अध्यक्ष स्वयं राजेन्द्र लिङ्देनले एउटा निर्णय गर्ने र भोलिपल्ट चाहिँ नि कार्यक्रममा उपस्थिति नहुने र सँगसँगै हामी त शेरबहादुर देउवा र चाहिँ केपी ओलीको चाहिँ नि अवस्थामा हामीलाई त्यो छुट छैन नि, हामी पुरानो पार्टीको एउटा लिस्टमा त हामी अनुमानित हुन त चाहँदैन।
तपाईँहरू पनि पुरानै हो नि, 47 सालमा जन्मिएको पार्टी हो।
एक्ज्याक्टली पुरानो होला तर यो व्यवस्थाको लागि त हामी वैकल्पिक पार्टी त हो नि त। एउटा व्यवस्थाको विरुद्ध कुनै एउटा व्यवस्थाको अर्को व्यवस्था चाहिँ चाहिन्छ भन्ने कुनै पार्टी छ भने त हामी त अर्को पार्टी त हो नि त, त्यसको त वैकल्पिक पार्टी त हो नि त। त्यसको चाहिँ चरित्र, त्यसको चाहिँ पुरानोपनको कारणहरू अब धेरै होला नि, त्यसमा चाहिँ नजाऊँ। तर राजेन्द्र लिङ्देनको नेतृत्व र अहिलेको राप्रपा भनेको यो व्यवस्था फेर्ने एउटा ल्याकत राख्ने पार्टी भए हुनाले त्यही अनुरूपको चरित्र हामीले ग्रहण गर्नु पर्थ्यो। र यो एक फागुन 21 गतेको चुनावभन्दा अगाडि पनि मेरो चाहिँ के किसिमको धारणा थियो भने जेनजी र चाहिँ नि अब राष्ट्रिय सहमति मार्फत नवीन समझदारी मार्फत राजा, राजनीतिक दल र जेनजी होइन र जनताहरूबिच चाहिँ नवीन समझदारी हुनु पर्यो र राज संस्थालाई इस्ट्याब्लिस गर्नु पर्यो र त्यसपछिको चाहिँ चुनावमा चाहिँ हामी सहभागी हुनु पर्यो र एउटा चाहिँ नि देशव्यापी चाहिँ नि एउटा हामी चाहिँ प्रजातान्त्रिक अभ्यास गर्छौँ र एउटा चाहिँ नि यो फ्रेमवर्कमा प्रजातन्त्रको फ्रेमवर्कभित्र बसेर चुनाव लड्छौँ भनेर चाहिँ हामीले मान्यता राख्न पर्थ्यो। तर कस्तो भयो भने जेनजी आन्दोलनपछि पनि हाम्रो भूमिका एकदमै फितलो भूमिका भयो, जस्तो चाहिँ राज संस्थाको कुराहरू यो बिचमा नउठेको होइनन्। जेनजी आन्दोलन पश्चात पनि एउटा चाहिँ स्टेक होल्डरको रूपमा राप्रपालाई पनि हेरिएको थियो। यो व्यवस्था विरुद्ध को वैकल्पिक व्यवस्थाको चाहिँ वकालतकर्ताहरूलाई पनि एउटा चाहिँ जस्तो दुर्गा प्रसाईहरू होइन सबैलाई चाहिँ एउटा चाहिँ स्टेक होल्डरको रूपमा लिएको थियो। तर त्यो रूपमा पनि तपाईँ चाहिँ चाहे चाहिँ राष्ट्रपति कार्यालयमा भन्नुहोस्, चाहे जङ्गी अड्डामा भन्नुहोस्, कहीँ पनि चाहिँ राप्रपाको नामो निशाना भएन। म यदि अध्यक्ष हुन्थेँ भने त्यो लेभलको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा र नवीन समझदारीका लागि म आफै पहल गर्थेँ। त्यो कुनै पनि चाहिँ राजेन्द्र लिङ्देन कुनै जङ्गी अड्डामा कुनै चाहिँ सेना प्रमुखसँग भेटै भन्ने हुन्थ्यो,
त्यो त सेना प्रमुखले बोलाउनु पर्यो नि, आफैबाट म पाइ भएर जान पनि त भएन नि।
म पाएँ भन्ने सेना प्रमुख नै सर्वाधिकार त होइन नि त। हाम्रो पनि यो यसमा चाहिँ स्टेक छ। यो देश त सेनाको मात्र होइन, हाम्रो पनि हो। हामी फरक चाहिँ एउटा चाहिँ एजेन्डा बोकेर हिँडिरहेछौँ, देशमा चाहिँ राज संस्थाको वकालत गरिरहेछौँ, राज संस्थालाई इस्ट्याब्लिस गर्न हामी लागि परिरहेछौँ। हाम्रो पनि यहाँ भूमिका रहनुपर्छ र राजालाई पनि एउटा स्पेस दिनुपर्छ भनेर पहल कदमी त गर्न सकिन्छ नि। पहल कदमी नगर्ने भन्ने हुन्छ हुँदैन नि। अब बोलाउँदाखेरि मात्र जाने अथवा कुनै बहसमा चाहिँ सहभागी गराउँदा मात्र हुने भन्ने किसिमको चाहिँ नि राजनीतिक विचारले चाहिँ त्यो अगाडि बढ्न सकिँदैन। तर हामीले विकल्प यदि दिने हो भने हामी आफै पनि पहलकर्ता भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तर यसमा चाहिँ अध्यक्ष राजेन्द्र लिङ्देनको चाहिँ रत्तिभर काम लागेन, उहाँले यो भूमिका निभाउनै सक्नु भएन।
अब जस्तो राजेन्द्र लिङ्देन अध्यक्षमा कमल थापासँग लडेर जितेर आउँदा देशव्यापी रूपमा एउटा मेसेज गएको थियो, युवा बुढो पार्टी भन्थे, काङ्ग्रेसले त्यही शेरबहादुर देउबा दोहोऱ्यायो, तर राप्रपाले युवा नेता ल्यायो। राजेन्द्र लिङ्देनले काङ्ग्रेसकै महाधिवेशनमा भृकुटी मण्डपमा गएर नेता गाउँमा आयो भने त चोर आयो भनेर भन्छन् भन्दा काङ्ग्रेसीहरूले समेत थपडी मारेर प्रचण्डको हुर्मत ल्याएको थिए त्यहाँ, तपाईँले देख्नु भएको थियो। त्यस्तो नेता तपाईँहरूले पाउनु भएको थियो। एउटा लिम्बूको छोरो हिन्दू राष्ट्रको कुरा गर्दै हिँडेको छ, राज संस्थाको कुरा गर्दै हिँडेको छ, जनैको रक्षा गर्दै हिँडेको छ। यो कल्पनाभन्दा बाहिरको कुरा हो भन्दा राजेन्द्र लिङ्देनलाई अगाडि ल्यायो, एउटा वैकल्पिक रूपमा ल्यायो। योभन्दा अगाडि 14 सिट ल्याएर राप्रपा हस्तक्षेपकारी भूमिकामै देखिएको थियो संसदमा।
एक्ज्याक्टली।
तर आज तपाईँहरू त्यही राजेन्द्र लिङ्देनको खोइरो खन्दै हुनुहुन्छ, त्यही राजेन्द्र लिङ्देनका विरुद्धमा स्ट्याटस लेख्दै हुनुहुन्छ, त्यही राजेन्द्र लिङ्देनका विरुद्धमा बोल्दै हुनुहुन्छ।
तर
पार्टीलाई राप्रपा भनेर संसदमा राज संस्थाको मुद्दा पनि उठाउँछ, हिन्दू राष्ट्रको पनि मुद्दा उठाउँछ भने कुनै पार्टी राप्रपा हो भन्ने पहिचान दिएका छन्। पोखरा एयरपोर्टमा भ्रष्टाचार भयो भन्ने कुरा बाहिर ल्याएका छन्। अनि त्यही नेतृत्वलाई तपाईँहरूले आज खोइरो खनेर अगाडि हिँड्नु स्वाभाविक हो?
यो अस्वाभाविक हो, त्यही कारणले अस्वाभाविक हो। के कारण भन्नुहुन्छ भने जस्तो भृकुटी मण्डपको तपाईँले उदाहरण दिनुभयो, कङ्ग्रेसको अधिवेशनमा उहाँले चाहिँ नि गाउँमा नेता गयो भने चोर आउँछ भन्छन् उहाँ भन्नुभयो नि।
त्यसपछिको चाहिँ उहाँको चरणबद्ध चरित्रमा हेर्नुहोस् न, कति क्षयीकरण भइरहेछ।
कहाँनिर
कारण के हो भने तपाईँ एक्ज्याक्टली सुन्नुभयो, उहाँले चाहिँ नि त्यही भनेको कारणले जनताले केही विश्वास गरे।
मन्त्री हुनुहुन्थ्यो कि हुन्थेन प्रचण्डको?
हामीलाई चाहिँ नि सङ्घीय संसदमा चाहिँ 14वटा सिटहरू उपलब्ध गराए जनताले। संसद भर घनघोर चाहिँ नि यो व्यवस्थाको विरोध गर्न पाइन्छ, राज संस्थाको पक्षमा चाहिँ वकालत गर्न पाइन्छ, तर यही संविधानको फ्रेमवर्कभित्र रहने र चाहिँ संसद पनि हुने र पाउँदा न्यूनतम साझा कार्यक्रममा प्रचण्ड नेतृत्वको सरकारमा न्यूनतम साझा कार्यक्रममा उहाँले सङ्घीय गणतन्त्रलाई सुदृढीकरण गर्दै भनेर उप प्रधानमन्त्री पद खान जाने। अनि यो किसिमको चाहिँ नि दोक्ला चरित्रले अनि जनताले फेरि कसरी विश्वास गर्ने? उहाँको इमानको धरातल कहाँ रह्यो? यो व्यवस्थाको विरोध गर्ने र प्रचण्डको नेतृत्व, यो व्यवस्था ल्याउने चाहिँ नायकको नेतृत्वमा चाहिँ टाँगामुनि छिरेर पद खाने, त्यसरी कसरी हुन्छ?
त्यसो हो भने त त्यसो हो भने त त्यसो हो भने त त्यसो हो भने त तपाईँहरू त यो संविधान मान्नुहुन्न नि,
जनताले कसरी विश्वास गर्ने? संविधानको चाहिँ हामी भद्र आलोचना गर्छौँ, मान्दैनौँ होइन।
तपाईँहरू गणतन्त्र मान्नुहुन्न
गणतन्त्रको व्यवस्था, यो व्यवस्था चाहिँ फेर्नुपर्छ भन्छौँ।
भन्नुहुन्छ, तर यही व्यवस्थामा चुनाव चाहिँ लड्ने होइन, यही गणतन्त्रको भत्ता खाने, यही गणतन्त्रको सत्तामा जाने, अनि राजा पनि ल्याउँछौँ भन्ने, अनि जेठ 15 गते बजेट भाषण हुने बेला रत्न पार्कमा आन्दोलनमा जाने, अनि उता बजेट भाषणमा भत्ता छुट्यो है हाम्रो भनेर एउटा खुट्टा रत्न पार्कमा राख्ने, अर्को खुट्टा संसद भवनमा पनि राख्ने, राजा पनि ल्याउँछौँ भन्ने, यो संविधानले राजा कल्पना गर्दैन।
हजुर,
अनि तपाईँले यो तपाईँ भन्नुभयो नि अघि, यो भत्ता पनि खाने, गणतन्त्रको संविधान पनि स्वीकार्ने, मन्त्री पनि हुने भन्नुभयो नि, अनि त्यही राजेन्द्र लिङ्देनले चुनाव लडेर 97% जमानत जफत हो भनेर किन रोइलो गर्नुहुन्छ? तपाईँहरू त चुनाव लड्नै हुन्थेन भनेर पार्टीमा पारित गराउनु पर्थ्यो नि। गणतन्त्रको संविधानमा चुनाव लड्ने पनि राजावादी हुन्छ, गणतन्त्रको संविधान स्वीकारेर दल दर्ता गर्ने पनि राजावादी हुन्छ। यो कुरा उठाउनु भयो कहिले?
यो कुरा उठाएँ। कस्तो भयो भने हजुरले चाहिँ अहिले चाहिँ टोटल्ली चाहिँ यो संविधानलाई च्यात्ने किसिमको चाहिँ त्यो तपाईँको त्यो भावना त्यहाँ मिसिन्छ। तर हाम्रो चाहिँ कुरा के हो भने संविधानसँग सहकार्य गर्ने, तर यो अर्थमा कि प्रतिपक्षी बेन्चलाई हामी बलियो चाहिँ ढङ्गबाट चाहिँ उठाउने र प्रतिपक्षी भूमिकामा मजाले चाहिँ कुरा उठाएर जनतालाई चाहिँ सुसूचित गराउने। मलाई त यहाँभन्दा अगाडि थाहा थिएन, कल्पना मात्र गर्थेँ हाम्रो दुई तिहाई आए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। तर दुई तिहाई त यो संविधानभित्र दुई तिहाई आउने काहीँ आउँदैन भन्ने नै लाग्थ्यो। तर बालेनहरूले चाहिँ नि अथवा रासोपाले दुई तिहाई ल्याएपछि म झस्किएँ, तर आखिरी चाहिँ दुई तिहाई त ल्याउने रहेछ जनताले।
तपाईँहरूले भने बहुमतै आउन्न भने नि तपाईँहरूले त यो संविधानमा।
हो, संविधानमा बहुमत आउँदैन भन्ने कुरा थियो, तर आयो, आउने रहेछ। तर आउँदाखेरि पनि राप्रपाले केही गर्नुपर्ने थिएन यो बिचमा, बुझ्नुभयो, केही गर्नुपर्ने थिएन। राप्रपा चुनाव लड्छ, संविधानसँग यो अर्थमा सहकार्य गर्छ कि प्रतिपक्ष बेन्चलाई चाहिँ संसदमा त प्रतिपक्ष पनि त चाहियो बलियो, होइन, प्रतिपक्षी बेन्चलाई बलियो बनाउने किसिमको चाहिँ हामी भूमिका खेल्छौँ भनेर जनतासँग कमिटमेन्ट गरिसकेपछि त्यही लेभलको चाहिँ हामीले चरित्र ग्रहण गर्नु पर्थ्यो। तर त्यहाँ कस्तो परिस्थिति भयो, बोल्ने एउटा गर्ने एउटा, उस्तै उस्तै परे त चाहिँ सिंहदरबारभित्र चाहिँ संसदीय दलको बैठक डाक्ने र त्यहीँबाट आन्दोलन निकाल्ने, यस्तो हाँसी मजा त्यहीँ पक्रेर खाने, त्यस्तो पनि हुन्छ।
बोल्ने एउटा, भन्ने एउटा, गर्ने अर्को होइन राप्रपा। अनि त्यही पक्राउ पर्ने।
तपाईँलाई एउटा कुरा के विचार गर्नुहोस् भने संविधानले कुनै एउटा चाहिँ संवेदनशील ठाउँहरूमा चाहिँ हामी चाहिँ आन्दोलन गर्न हुँदैन भनेर चाहिँ नि क्राइटेरिया तोकिसकेपछि एउटा सिंहदरबारभित्र छिरेर चाहिँ नि त्यहाँबाट आन्दोलन गर्नुको कुनै जनताले यसलाई भद्दा मजाकको रूपमा हेर्दैन, यो नाटक होइन। तपाईँ चाहिँ आन्दोलन तोकेको छ बानेश्वरमा, सबै कार्यकर्तालाई बानेश्वर डाक्ने, तर आफू चाहिँ संसदीय बैठक पनि बसेर त्यहाँबाट चाहिँ आन्दोलन गरे जस्तो गर्ने, त्यो किसिमको चरित्रका कारणले राप्रपालाई विश्वास गरिएन।
त्यसको उत्तर हो, त्यसको उत्तर जनताले दे, त्यसको उत्तर दे जनताले।
राप्रपाले विश्वास एकदम म खुसी छु, जनताले यो दिन पर्ने थियो, म चाहिँ खुसी छु, यो अर्थमा खुसी छु। तपाईँले चाहिँ आफ्नै पार्टीलाई फेरि चाहिँ खुसी हुनुभयो भन्नुहुन्छ,
अनि त्यस तपाईँ खुसी भएपछि त पार्टीबाट निकाल्नु त स्वाभाविकै रहेछ फेरि।
एक्ज्याक्टली यो अर्थमा खुसी छु नि त। दोक्ला चरित्र देखाएर कुनै चाहिँ आन्दोलन गर्छु अथवा चाहिँ राज संस्था ल्याउँछु, म हिन्दू अधिराज्य फर्काउँछु, हाम्रो गुमेको चाहिँ एजेन्डाहरू सबै फर्काउँछु भनेर कसले विश्वास गर्ने भने यो विश्वास हुने कुरा हो। अनि यो कुरामा किन नबोल्ने? हाम्रो स्ट्राटेजी रणनीति भएन, चुनावमा जाँदाखेरि रणनीति चाहिन्छ। अध्यक्ष राजेन्द्र लिङ्देनले त्यो त्यति सानो कुरालाई बुझ्नु पर्दैन। आफै चाहिँ चुनावभन्दा अगाडि चाहिँ राजाको वक्तव्यबाट नि के कुरा प्रश्न थियो भने अहिलेको चुनाव समस्या समाधानको चुनाव होइन, यसले चाहिँ झन् विकराल अवस्था सिर्जना गर्छ। त्यही भए हुनाले यो चुनावभन्दा अगाडि नै केही सहमति गरेर होइन, देशभित्रैबाट चाहिँ सहमति खोजेर चाहिँ यो चुनाव त्यसपछि गर्नु, अलिकति सार्नु भनेको हो नि त। राजाको त त्यो किसिमको अभिव्यक्ति थियो नि त।
अनि तपाईँहरूको
तर त्यही कुरामा पनि अध्यक्ष राजेन्द्र लिङ्देनले रत्तिभर राजाको चाहिँ नि कुरा पनि मान्नु भएन, उहाँ मलाई त कतिपय अवस्थामा शङ्का लाग्छ उहाँ राज संस्थावादी हो कि होइन भन्ने कुरामा शङ्का लाग्छ।
किन?
किनभने यत्रो चाहिँ नि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि चाहिँ नि राज संस्थावादीहरूको पटक पटक ठुल्ठुला आन्दोलन भए। तपाईँलाई याद छ कि छैन, गत चैत्र 28-15 गते चाहिँ नि तिनकुनेमा ठुलो राज संस्थावादीको आन्दोलन भयो। त्यहाँ चाहिँ धेरै मान्छेहरूको हातहाती भयो, दुईजना मान्छे चाहिँ एउटा पत्रकार पनि मृत्यु भयो। त्यसपछि एकजना चाहिँ हाम्रो राज संस्थावादी आन्दोलनमा जहाँ सहभागी हुनुभएका चाहिँ नि मित्र किर्तिपुरको मित्र पनि बित्नुभयो।
किर्तिपुरका।
त्यहाँ बितिसकेपछि भोलिपल्ट ठुल्ठुला सिनियर नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई राज्यले पक्राउ गर्यो। त्यसपछि चाहिँ नि राप्रपाको मुभ के त भन्दाखेरि टुवा केही छैन, कार्यकर्ता भोलि के गर्ने थाहा नै छैन। त्यत्रो ठुल्ठुलो नेताहरूलाई पक्राउ गरेको छ, राज्यले त्यत्रो दमन गरेको छ, फेरि राज्यले त्यो लेभलको दमन गरेको छ, कहीँ कतै चाहिँ नि राप्रपाको नामो निशाना छैन। त्यो कुरा चाहिँ नि हामीले कुनै बैठक अथवा छलफलमा उठाउन नहुने, तपाईँले यो गलत गर्नुभयो भन्न नहुने, अनि त्यो भन्दा त्यो के आलोचना गर्नै नहुने, सकारात्मक ढङ्गबाट चाहिँ कुनै पनि विषयलाई चाहिँ उठान गर्दा गर्दै उहाँलाई चाहिँ त्यो कुरा पच्दै नपच्ने भन्ने पनि कुनै नेतृत्व हुन्छ। यस्तो किसिमको नेतृत्वले यो देशको चाहिँ नि रूपान्तरण गर्ने भन्ने कुनै चाहिँ नि कल्पना गर्न सकिन्छ? अनि उहाँको लागि विश्वास गरेर आम जनता कार्यकर्ताले भोट हाल्नुपर्ने, अनि यस्तो अवस्थामा चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्न सक्ने? तपाईँ भन्नुहोस् त, लिङ्देनको तपाईँ एउटा कुरा विचार गर्नुहोस्, उहाँ जति बाहिर चाहिँ नि एकदम चाहिँ नि देखाउनुहुन्छ, त्यो चाहिँ भित्र चाहिँ बहुत डेन्जर मान्छे हुनुहुन्छ, बहुत डेन्जर हुनुहुन्छ।
भने लिङ्ग
उहाँ गर्ने एउटा भन्ने एउटा, उहाँको द्वैत चरित्र छ। उहाँको त म कतिपय अवस्थामा त उहाँ चाहिँ नेता हुन लायक मान्छे नै हुनुहुन्न, उहाँ नेता हुन लायक मान्छे नै होइन।
किन?
जुन चाहिँ उहाँले ढुङ मचाउनुहुन्छ, हुन त अब अहिलेको परिस्थिति नै कस्तो भइसक्यो भने नेपाली समाजलाई यो ढाँट छल झुठा कुराहरू चाहिँ जसले बेच्न सक्यो त्यही मान्छे चाहिँ नेता हुने भन्ने यो परिपाटी छ। त्यो भए हुनाले उहाँहरू जस्तो मान्छेहरू अहिले पनि बिक्री भइरहनु भएको छ। अब अरू कुरा त उहाँको चाहिँ बिस्तारै चाहिँ व्यक्तित्वको कुरा त आउँदै गर्ला होइन, बिस्तारै उहाँ पनि पुरानो हुँदै जानु भएको छ। उहाँले पनि के के चाहिँ कुराहरू चाहिँ ढाँटछल गर्नु भएको छ, राज्य विरुद्ध के के काम गर्नु भएको छ, बिस्तारै बिस्तारै यी कुराहरू त आउला होला होला।
त्यस्तो पनि छ।
म त चाहिँ
उहाँ एकचोटि मन्त्री भएको हो, त्यो बाहेक उहाँले ढाँटछल गर्ने कुरा कहाँ छ र?
अब मन्त्री हुने कुरामा चाहिँ उहाँले चाहिँ अब बिस्तारै चाहिँ समयको क्रममा चाहिँ अब
कति एक महिना हुनुभयो होला मन्त्री।
एक महिना हुनका लागि किन जानुभयो त? केही न केही सौदाबाजी नभइकन किन जानुभयो? अर्कालाई बैशाखी बन्न खोल्या हो यो राप्रपा पार्टी। राप्रपा पार्टी भन्ने बैशाखी कसैको टेक्न गएको हो?
त्यति बेला त्यस्तो व्यापक चर्चामा थियो पृथ्वी जयन्तीको विषयमा बिदा दिने शर्तमा उहाँ चाहिँ प्रचण्ड नेतृत्व,
पृथ्वी नारायण शाह चाहिँ राप्रपाको मात्र व्यक्तित्व हुनुहुन्छ त भन्ने कुरा क्या मलाई त अचम्म लाग्छ क्या। कुनै कङ्ग्रेस कम्युनिस्टको चाहिँ यो
उहाँले अस्ति प्रश्न पार्नुभयो त राप्रपा राजाको पार्टी होइन, राजा मान्नेहरूको पार्टी हो।
हो, उहाँहरू चाहिँ नि उहाँहरू हो, त्यही भएर त केपी ओलीको पार्टी हो राप्रपा, राजाको पार्टी होइन, राज संस्था मान्दैन।
सुन्नुभयो नि त, राजाको पार्टी हो र।
त्यही भएर केपी ओलीको चाहिँ कुरा सुन्छ, अर्काको चाहिँ प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ जागिर खान जान्छ।
उहाँले के मेसेज दिनुभयो, त्यो के भन्न खोज्नुभयो भन्नु त?
त्यो उहाँको फट्याइ हो, फट्याइ एक नम्बरको फट्याइ हो। राजाको पार्टी होइन, राज संस्थावादीहरूको पार्टी हो राप्रपा। राजाको पार्टी नहोला भलै, राजा मान्नेहरूको पार्टी हो, राज संस्थावादीहरूको पार्टी हो।
राजा मान्नेहरूको पार्टी भन्नुभयो त, त्यो भन्नुभयो त उहाँले।
राजा मान्नेहरूको पार्टी भनेर चाहिँ नि अनि चाहिँ नि राजाले जे कुरा गर्नुहुन्छ, राजाका लागि चाहिँ नि जे क्रियाकलाप गर्नुपर्छ त्यो क्रियाकलाप चाहिँ गर्नु पर्दैन। नेताले त्यो चाहिँ त्यस्तो चरित्र देखाएर हुन्छ।
अनि राजाले पनि दर्शन भेट राप्रपाका 5 नेतालाई कहिले कहाँ कहिले कहाँ दर्शन भेट दिनुहुन्छ, कहिले लन्चसहित भेटघाट हुन्छ, के त फेरि यो?
त्यो त राज संस्थावादी भएपछि स्वाभाविक रूपमा भोलि चाहिँ नि तपाईँले नै चाहिँ म एकचोटि महाराजधिराजसँग भेट्नु पर्यो भनेर चाहिँ काहीँ कसैबाट चाहिँ आफै पनि त्यो चाहिँ अफर गर्नुभयो अथवा रिक्वेस्ट गर्नुभयो भने त त्यो नदिने भन्ने त कुरै हुँदैन नि, को दिनु पर्दैन। उहाँ यही देशको राजा होइन।
तपाईँ भनिदिनु त अहिलेको राप्रपा राजसंस्थावादीहरूको पार्टी हो कि कम्युनिस्टहरूको अथवा गणतन्त्रवादीहरूको पार्टी हो?
हजुर, अहिले राजेन्द्र लिङ्देन नेतृत्वमा भएका मान्छेहरूको चाहिँ यो कम्युनिस्टहरूको, यो गणतन्त्रवादीहरूको ओलीको एउटा चाहिँ बैशाखी अथवा चाहिँ अब गणतन्त्रवादीहरूको बैशाखी पार्टी हो, असली राज संस्थावादीहरूको पार्टी होइन।
ओलीको पार्टी भन्नुभयो तपाईँले। यो कुरा तपाईँहरूले पार्टीभित्र कुरा गरेर सुन्नु न, समयमै अधिवेशन गराएर नेतृत्व परिवर्तन गर्न किन नसक्यो?
हजुर, एकदमै हो। त्यही त, तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीले पछिल्लो अवस्थामा पनि अधिवेशनको मैले माग गरे हो। हाम्रो केन्द्रीय कमिटीको गत केन्द्रीय कमिटीको बैठकबाट चाहिँ जेठ मसान्तभित्र चाहिँ हामीले राष्ट्रिय अधिवेशन सकाउने भन्ने नै चाहिँ हाम्रो हो।
चुनाव अगाडि नै गर्ने हो नि त कुरो त।
तर तपाईँले त्यो निर्णय पनि तपाईँले पढ्नुपर्छ। चुनाव भएको कारणले चुनावलाई पनि सँगसँगै लिएर जाने र अधिवेशनलाई पनि सँगसँगै लिएर जाने र जेठ मसान्तभित्र चाहिँ अधिवेशन सक्ने भनेर चाहिँ हामीले कार्यतालिका नै पेस भएको छ।
अहिले के तयारी छ त्यो? 27 जिल्लाको मात्रै महाधिवेशन सक्यो भन्ने सुने,
सकिसक्यो त्यो त तयारी। अब उहाँले चाहिँ क्लोज गर्नुभयो, च्याप्टर क्लोज गर्नुभयो।
अब जेठ मसान्तमा हुँदैन?
मैले हुँदैन। मैले त के सुन्दैछु भने
अनि धवल शमशेरले त भनिसक्नुभयो जेठ मसान्तमा राप्रपाको महाधिवेशन भएन भने राप्रपा समाप्त हुन्छ। के हो कुरा?
होइन, समाप्त हुन्छ, समाप्त करिब करिब भइसक्यो। अब म जस्तो मान्छे त यसै पनि फ्रस्ट्रेसन नै को चरणमा थिएँ, मलाई त यसै पनि निकालिदिएँ होइन।
तपाईँले त निकाल्दै सक्नुभयो नि।
अरू धेरै मान्छेहरू निस्किने चरणमा पनि छन्, स्वतःस्फूर्त मान्छेहरू पार्टी छोड्दैछन्, कोही पार्टीमा बस्नेवाला छैन, पार्टीको चाहिँ नि रङ्ग पनि छैन, ढङ्ग पनि छैन, पार्टीले सर्वनाक पराजय बेहोरेको छ होइन। बल्ल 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 एउटा सिट जुम्लाबाट जितेको छ, त्यसपछिको पनि चाहिँ नि अब सङ्घीयता खारेजी भन्ने, अब तपाईँ चाहिँ नि के अरे सभामुखै हानिदिने, सभामुखै खाइदिने जाने होइन, उपसभामुखमा र्याल काट्ने, 4 सिट।
उपसभामुख पनि 4 सिट जित्ने
अब रवि लामिछाने झुक्क्याइ झुक्क्याएर बल्ल बल्ल चाहिँ नि अब त्यो एउटा के भनेर अब फोन त गरे होला होइन, अब त्यहाँभित्रको इन्टरनल डाइनामिक्स पनि त मिल्नु पऱ्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र होइन, त्यो नमिल्ने हावाको भरमा फोन उठाउने, सभामुखको चाहिँ क्यान्डिडेट दिने उपसभामुखको, अनि उपसभामुख नबन्नुभन्दा अगाडि चाहिँ ए जनताले अनुमोदन गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालकै पार्टी हो नि भन्ने, तर चाहिँ नि उपसभामुख नपाएपछि चाहिँ यो त चाहिँ विदेशीहरूको पार्टी रहेछ, विदेशीहरूले हाइजेक गरे भन्ने।
उपसभामुखले विदेशीले।
यस्तो चरित्र के जनता लाटा छन् हजुर, अहिलेका जनता लाटा छन्, अलिकति पढे लेखेका अलिकति बुझेका चाहिँ बिस्तारै बिस्तारै त बढ्दैछ नि त।
तर कोशीमा चुनावी समीक्षा हुन्छ, कहाँ अर्को ठाउँ चुनावी समीक्षा हुन्छ, तामझाम मान्छेको उपस्थिति देख्नु भएको छ त तपाईँले राप्रपा सकियो भन्नु।
सुन, केही चाहिँ कम छन् हजुरले अझ यो मजाले ख्याल गर्नु पर्यो। सबैभन्दा कम उपस्थिति नै अहिलेको चाहिँ नि समीक्षा बैठकमा हो। समीक्षा बैठकमा पनि आफू अनुकूलका मान्छेहरूलाई मात्र डाकिन्छ, त्यहाँ फरक विचार राख्ने मान्छेहरूलाई डाकिँदैन।
एउटा राप्रपाको विद्यार्थी सङ्गठनबाट राजनीति गर्दै आएको राजेन्द्र लिङ्देन यो हिसाबले क्रूर र यो हिसाबले निरङ्कुश हुनुहुन्छ त?
अब उहाँ हुनुहुन्छ, उहाँको चरित्र नै निरङ्कुश, उहाँ
युवाको नेतृत्व गर्नुहुन्छ, युवा उमेरमा राप्रपाको अध्यक्ष हुने उहाँ नै होला।
यस्तो के यस्तो अध्यक्ष हुनु ठुलो कुरो होइन कि जब जिम्मेवारीमा पुगिसकिन्छ त्यसपछि जिम्मेवारीलाई कसरी निर्वाह गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। उहाँ यो कुरामा पटक पटक चुक्नु भएको छ। उहाँ अध्यक्ष भइसकेपछि के कुरा राम्रो भएको छ भन्नुहोस् त, के कुरा चाहिँ उहाँले प्रगति गर्नु, राप्रपाले कहाँ चाहिँ प्रगति गर्यो, कुनै आन्दोलन सफल भयो? उहाँ चाहिँ एक दिन आन्दोलन चलाउनुहुन्छ, दुनियाँका छोराछोरीलाई चाहिँ मृत्यु गर्न बाध्य बनाउनुहुन्छ। उहाँले आन्दोलन चाहिँ नि सिंहदरबारमा गई त के अरे लगभग चैत्र 27 गते, चैत्र 27 गते, यो एक वर्ष होइन अर्को चैत्र 27 गते चाहिँ नि सिंहदरबारमा चाहिँ नि अगाडि चाहिँ नि उहाँले ब्यारिकेड तोड्दाखेरि चाहिँ नि अर्को चाहिँ नि ठाकुर प्रसाद शर्मा भन्ने चाहिँ नि उहाँ चाहिँ के अरे नेता चाहिँ नि बित्नु भएन।
एक वर्ष अगाडि।
उहाँ चाहिँ एक दिने आन्दोलन चलाउने, दुनियाँलाई भड्काउने, असुर ग्यास खान बाध्य बनाउने, अनि त्यसपछि नाटक गर्ने, यसो यसो गर्ने। अब त्यो पुलिसलाई सिंहदरबार जस्तो संवेदनशील ठाउँमा चाहिँ ब्यारिकेड तोड्न जाने कुनै चाहिँ नि त्यो कुनै आन्दोलन हो? त्यो के गर्न खोज्या? अहिलेको त्यो जेनजीको जस्तो अवस्था भएन त्यहाँ, सिंहदरबार चाहिँ जलाए जस्तो फिल भएन त्यो बेला। मान्छेले त्यो कुरा मन पराए। आन्दोलन गर्ने हो तर त्यसलाई एउटा प्रक्रियागत ढङ्गबाट गर्ने हो, विधिगत ढङ्गबाट गर्ने हो। त्यहाँ केही कुरा छैन, सबै गर्नका लागि गर्ने, सबै नाटक गर्ने। उहाँ यदि रङ्गमञ्चको चाहिँ यो नेपाली राजनीतिको रङ्गमञ्चको उहाँ एउटा चाहिँ नाटककार हो,
अब यो जोडेर भन्दाखेरि हिजो बालेन सरकारले लिपुलेखको विषयमा अथवा लिम्पियाधुराको विषयमा प्रश्न उठिसकेपछि एउटा प्रेस नोट यहाँका परराष्ट्र मन्त्रीले पठाउनु भयो।
जारी गर्नु हो।
त्यसको उत्तरमा भारतले चाहिँ झन् कठोर जवाब फर्कायो, त्यो केटाकेटी खेले जस्तो भयो।
किनभने यो
तर त्योभन्दा अगाडि राजेन्द्र लिङ्देनको एउटा स्ट्याटसलाई तपाईँले अर्को नाटकीय स्ट्याटस भनेर तपाईँले सेयर गर्नुभएको छ। राजेन्द्र लिङ्देनले नेपालको जानकारी बिना भारत सरकारले चीन सरकारको समन्वयमा नेपाली भूमि लिपुलेख हुँदै मानस सरोवर यात्रा सञ्चालन गर्ने विषय नेपालको सार्वभौमिकता विरुद्ध हो भनेर यस्तो राम्रो कुरा लेखिरहँदा त्यही पार्टीको पूर्व नेताले चाहिँ अर्को नाटकीय स्ट्याटस नेपालको भूमि हो भनेर मात्रै पुग्दैन, किन दशकौँदेखि चुप लाग्नुभयो, कूटनीतिक रूपमा समाधान खोज्ने कि राजनीतिक नाटक मात्र, कुन दिन सीमा विवाद सम्बन्धी कहीँ कतै बहस भयो पार्टीभित्र भनेर तपाईँले प्रश्न उठाउनुभयो।
एक्ज्याक्टली हो, ठ्याक्कै त्यही हो।
तपाईँ राजेन्द्र लिङ्देनको यसरी खेदो खन्नुहुन्छ कि यसरी लखेट्नुहुन्छ कि उहाँ बोल्नै नहुने?
यो खेदो होइन, यो खेदो होइन, यो आलोचना हो, भद्र आलोचना। यो किन भन्नुहुन्छ भने उहाँ त सांसद कहिलेबाट हुनुभयो? उहाँ चाहिँ करिब चाहिँ 2 कार्यकाल त मजाले सांसद हुनुभयो होइन। लिपुलेख र लिम्पियाधुराको विवाद आजको मात्र विवाद होइन, बुझ्नुभयो? बालेन सरकार आएपछि त यो पहल कदमी भयो, त्यसलाई त चाहिँ सहज ढङ्गबाट चाहिँ एप्रिसिएट पो गर्नुपर्छ त, बुझ्नु भएन? तर यहाँ कस्तो परिस्थिति भयो भने उहाँ पनि त उप प्रधानमन्त्री हुनुभएको थियो त होइन, उहाँ पनि त पटक पटक संसदमा हुनुहुन्थ्यो त, कुनै चिज चाहिँ विवाद भयो उहाँ भन्ने हो भने त्यो लिपुलेख र लिम्पियाधुरा पुग्नु भएको छ?
एउटा राष्ट्रवादी नेतृत्वकर्ता राजेन्द्र लिङ्देन लिपुलेप र लिम्पियाधुरा कस्तो छ भनेर पुग्नु भएको छ? सीमा कुनै सीमामा गएर चाहिँ नि कुनै किसिमको चाहिँ नि उहाँले दानी धावा बोल्नु भएको छ, खबरदार यो हाम्रो है भनेर भन्नुभएको छ, होइन? संसदभित्र घनघोर रूपमा चाहिँ नि सीमा विवादको विरुद्ध बोल्नु भएको छ, होइन? कहीँ बोल्नु भएको छ? र अहिले पहल त कमसेकम भएको हो नि त। परराष्ट्र मन्त्रालयले चाहिँ प्रेस नोट पाउनु के अरे पठाउनु भनेको त not a joke नि त, पठाएको त हो नि त, पहल गरेर त खोज्या हो नि त, कुरा त उठाएको हो नि त। तर त्यो चाहिँ अनावश्यक चाहिँ उहाँले टिप्पणी गरेर दशकौँदेखि चाहिँ चुप लाएर बस्ने, बुझ्नु भएन? मौका पर्दा अलिकति फुस्स बोलेर बोली है भन्ने बनाएर चाहिँ यसरी चाहिँ राजनीति अगाडि बढ्दैन। यो राजनीतिक क्रियाकलाप होइन। त्यही भावनाले मैले आलोचना गरेँ हो। पार्टीभित्र पनि यत्रो केन्द्रीय कमिटीको बैठकहरू थियो, सीमा विवाद सम्बन्धी हाम्रो धारणा के त राप्रपाको, होइन? सीमा विवाद सम्बन्धी यत्रो चाहिँ नि कैयौँ ठाउँमा चाहिँ नि हाम्रो सीमा विवादहरू छ, कम्तीमा राप्रपाको चाहिँ धारणा आउनु पर्दैन? हाम्रो धारणा चाहिँ यो है भनेर प्रश्न हुनु पऱ्यो नि। आम कार्यकर्ताले पनि बुझ्ने हिसाबले र जनताले पनि बुझ्ने हिसाबको धारणा त आउनु पऱ्यो नि। उहाँले, तपाईँलाई एउटा कुरा अचम्म लाग्न सक्छ, उहाँ अध्यक्ष भइसकेपछि उहाँले एउटा पनि चाहिँ प्रतिवेदन अध्यक्षको तर्फबाट चाहिँ केन्द्रीय कमिटीमा पेस गर्नुभएको छैन। एउटा प्रतिवेदन पेस गर्नुभएको थियो, त्यो नवीन राप्रपाको कार्ययोजनाको अवधारणा अन्तर्गतको एउटा प्रतिवेदन तयार थियो, त्यो आउनु भएको, त्योभन्दा बाहेक
यो राप्रपामा नवीन बाहेक अर्को कुरा हुन्न क्या हो? जेनजी आन्दोलन भइसकेपछि राप्रपाको प्रतिनिधिमण्डलले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्यो र नवीन समझदारीको प्रस्ताव गर्यो, जेनजी राजा र दलहरूको बिचमा भन्ने भयो, त्यो पनि त्यत्तिकै कहाँ गयो थाहा भएन।
गयो
त्यसपछि उनीहरूले दोहोऱ्याएर फेरि प्रधानमन्त्रीलाई के भयो भनेर पनि फलोअप भएन, एउटा लोकाचारको लागि बाहिर देखाउनलाई गर्नुभयो।
हो, फलोअप पनि नगर्ने, बाहिर देखाउनको लागि हामी बोलिरहेछौँ है भन्नको लागि। किन
यो नवीन समझदारी भन्ने चाहिँ तपाईँको सिद्धान्त हो, यो बाहेक अर्को सुनिँदैन क्या राप्रपाको?
नवीन समझदारी भनेको चाहिँ अब यो देशमा चाहिँ अब आन्दोलनका विभिन्न चरणहरू छन् होइन। कोहीमा जङ्गल गएर आन्दोलन गरे, कोही सडकमा चाहिँ नि टायर बालेर आन्दोलन गरे होइन। यो जेनजीहरूले त चाहिँ नि सिंहदरबार र चाहिँ नि सर्वोच्च अदालत जस्ता चाहिँ नि हाम्रो आस्थाका धरोहरहरू जलाएर चाहिँ नि गरे। तर हाम्रो चाहिँ सहमति प्रणाली अन्तर्गतै सबै राजा कसैका पनि होइनन्, हामी सबैका साझा राजा हुन्। त्यो भए हुनाले सबै पार्टीहरू मिलेर एउटा समझदारी
होइन, राजा ल्याउने राप्रपाको ठेक्का हो, ठेक्का हो। राप्रपाले ठेकेदार आफूले ठाने हो राजाको विषयमा।
होइन, हामी चाहिँ राजसंस्थावादी एउटा चाहिँ महत्त्वपूर्ण एजेन्डाभित्र भएको हुनाले राजा चाहिँ राप्रपालेकै चाहिँ नि पहल कदमीमा आओस् भन्ने त हाम्रो चाहना हो नि त। त्यो भए हुनाले यो ठेक्का भन्दा पनि राजा सबैले ल्याउन पर्छ भन्ने आवश्यकताको टड्कारो बन्दैछ।
त्यो सबैलाई राजावादी मुद्दामा ल्याउन राप्रपाले किन सकेन भने क्या?
हो, यो कुरा त मेरो लेभलबाट म कति जिम्मेवारी हुनु पर्यो म हुन्छु।
खोइ त
यो त अध्यक्ष भएको नाताले राप्रपाको राजेन्द्र लिङ्देनले पहल कदमी गर्नु पर्यो नि। कुनै एउटा टेबलमा गएर उहाँहरूले चाहिँ नि केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डहरूसँग राजा चाहिँ यो यो कारणले आवश्यकता भइसक्यो, तपाईँहरूले यो कुरा सहमति जनाउनु पर्यो, हामी यसरी चाहिँ नि जाउँ, समय मिलाएर जाउँ, राजा जनता मिलेर जाउँ, राजनीतिक दलहरू पनि मिलेर जाउँ होइन।
उनीहरूलाई कन्भिन्स गरे खोइ त
खोइ त म यही चाहन्छु। यो नेतृत्वबाट राजेन्द्र लिङ्देनले त उहाँले एउटा बुझ पुरै सक्नुभयो पुरै राप्रपाको जीवनमा सबैभन्दा राम्रा मान्छे जोडिएको यो उहाँको कार्यकालमा थियो।
के गर्नुभयो त राजेन्द्र लिङ्देनले अध्यक्ष भएपछि यो कार्यकालमा राप्रपा सक्नुभयो हो?
उहाँले चाहिँ जब चाहिँ नि भ्रष्टाचार विरुद्धको चाहिँ नि कुराहरू उठाउनु भयो, चाहिँ नि कङ्ग्रेसको चाहिँ नि अधिवेशनमा गएर सबक सिकाउनु भयो, त्यो पछि चाहिँ उहाँप्रति मान्छेहरूको आकर्षण बढ्दो थियो। तर के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो उहाँ आफैले आफ्नो खुट्टामा भन्चरो हान्नुभयो। पटक पटक चाहिँ नि गणतन्त्रवादीहरूसँग सहकार्य गर्ने नाउँमा पद खाने र जनतालाई झुक्क्याउने नाटकले गर्दाखेरि उहाँले पार्टी पनि सक्नुभयो। नसकेको भए 97% चाहिँ जमाना जफत हुन्छ
अब राजाले जुन बेला फागुन 6 मा वक्तव्य निकालेर चुनाव केही समय सारौँ भन्दा काङ्ग्रेस, एमाले, माओवादीले सुनेनन्, किनभने यिनीहरू राजा मान्ने पार्टी थिएनन्।
थिएन।
राप्रपाले नसुन्नु अथवा राजाले भनेको नमान्नु अथवा चुनावमा जानबाट रोकिनु, पहिलो कुरा त ऊ रोकिनु पर्थ्यो, दोस्रो कुरा काङ्ग्रेस, एमाले, माओवादीले पनि रोक्न सक्नु पर्थ्यो, राजाको कुराले कन्भिन्स गराउन सक्नु पर्थ्यो, राजा र दलहरूको बिचमा सेतुको काम गर्न सक्नु पर्थ्यो, पुलको काम गर्न सक्नु पर्थ्यो। यो सबै कुरामा किन फेल भयो राजेन्द्र लिङ्देन र त्यो चुनावमा जानबाट किन रोकिए?
यस्तो भयो कि मेन कुरै हजुरले भनिहाल्नुभयो, राप्रपाले जुन किसिमको राजसंस्थावादीहरूलाई एक ठाउँमा ल्याउनेदेखि लिएर होइन अरू पार्टीहरूलाई पनि सहकार्यमा ल्याउने र यो एजेन्डामा चाहिँ कन्भिन्स गराउने हिसाबमा राप्रपाको भूमिका हुनुपर्थ्यो। तर राप्रपा त कस्तो भइदियो भने पायो भने गणतन्त्रवादी पनि भइदिने आवश्यकता अनुसार, भयो भने उपसभामुख सभामुख सबै खाइदिने, गणतन्त्रवादी उप प्रधानमन्त्री नै हानिदिने होइन, मन्त्रालय पायो भने मन्त्रालयमा लच्छाचुर, पार्टीभित्रै आन्तरिक किचलो कलह, नेताहरू चाहिँ नि पार्टी घेर्न चाहिँ नि ऊ बुद्धिमान तामाङले मान्छेहरू धादिङबाट डाक्ने, मन्त्री खाना चाहिँ जान पाइएन अथवा चाहिँ सांसद हुन पाइँदैन भनेर पार्टी नै कस्तो परिस्थिति छ भने झुन्ड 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 छ। नेताको पछाडि नै चाहिँ नि यो चाहिँ त्यहाँभित्र नै गुट के गुट, गुट पनि व्यक्ति विशेषको गुट। र अनि त्यसपछि त्यो हुँदाखेरि उनीहरूलाई चाहिँ पद नै सबैभन्दा ठुलो कुरा हो भन्ने नै बुझेको कारणले जस्तो यो गोल्डेन अपर्च्युनिटी थियो राजसंस्थावादीहरूका लागि र यो पार्टीलाई उठाउनका लागि, यो पार्टीलाई पहिलो नम्बरको पार्टी बनाउनका लागि जनताको म्यान्डेटलाई स्वीकारेर जनताले जे कुरा निर्देशन गरेका छन् र राजाले पनि वक्तव्य मार्फत जे कुरा चाहिँ निर्देशन गर्नुभएको थियो त्यो अनुसार चाहिँ मजाले चाहिँ नि सबै पार्टीहरूसँग कन्भिन्स गरेर सबै पार्टीको ढोका ढकढकाएर एउटा नवीन समझदारीमा जाउँ र यो देशलाई निकास दिउँ तपाईँ हामी सबैजना भएर भन्ने अवस्थामा चाहिँ राप्रपा पुग्नु पर्थ्यो। तर राप्रपा आफै
त्यो किन उहाँ चाहिँ आफ्नो खुट्टामा बन्चरो हान्ने अथवा 97% जमानत जफत हुने गरी चुनावमा जान बाध्य किन हुनुभयो?
उहाँले त उहाँ त यति
हामीले सुनेअनुसार उहाँ त बहुमत ल्याउँछु भन्नेमा हुनुहुन्थ्यो अरे नि त,
उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने मैले पनि 4 वर्ष मात्र भयो सङ्गत गरेँ, उहाँ चाहिँ अराजनीतिक मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि राजनीतिक मान्छे भएपछि त अलिकति दूरदृष्टि हुनु पर्यो नि, होइन? भोलि के हुँदैछ भनेर एउटा रणनीति बनाउनु पर्यो नि। उहाँ चाहिँ रणनीतिमा चाहिँ फेलियर। तपाईँ केन्द्रीय कमिटीको बैठकको अन्तिम चाहिँ नि उहाँले वक्तव्य दिँदाखेरि, भाषण दिँदाखेरि करिब चाहिँ नि यो देशमा 50 लाख न्युट्रल भोटहरू छन्, त्यो भोट चाहिँ खर्ला खुर्लुप राप्रपालाई हाल्नेवाला छन्, राप्रपा पहिलो पार्टी हुनेवाला छ भनेर उहाँ वक्तव्य नै निकाल्नु भएको छ।
पहिलो पार्टी भन्छ उहाँलाई, त्यो थियो होइन धङ्धङ्गी।
फुटेजहरू तपाईँले कतै सुन्नुभयो भने पाउनुहुन्छ, बुझ्नुभयो? अनि त्यसपछि उहाँले कुन आकलनले भन्नुभयो कि तपाईँ एउटा कुरा थाहा छ, जस्तो उपनिर्वाचन भयो, सुभाष निमाङ बित्नु भएको ठाउँमा विभिन्न ठाउँमा चाहिँ स्थानीय तहमा उपनिर्वाचन भयो, राप्रपाको त्यहाँ चाहिँ त्यतिखेरै सङ्केत मैले त थाहा पाइसकेको थिएँ, राप्रपामा त भोटै नआउने अवस्था थियो।
तर उहाँ
स्थानीय चुनाव त मेरै चाहिँ गौरीशङ्कर गाउँपालिकामा पनि स्थानीय चुनाव उपनिर्वाचन भएको थियो, त्यहाँ पनि चाहिँ भोटै आउँदैन, मान्छेहरू राप्रपाप्रति विश्वासै गर्दैनन्। ए भगवान्, के कुरा गर्नुहुन्छ पार्टी अध्यक्षले चाहिँ 50 लाख भोट चाहिँ हाम्रो पक्षमा हुनेवाला छ भनेर आम कार्यकर्ता र आम जनतालाई चाहिँ दिग्भ्रमित बनाउने भन्ने यसरी चाहिँ नि राजनीति हुन्छ, मान्छे त्यसरी झुक्किन्छन्।
तर उहाँले दूरदर्शी कुरा पनि गर्नुभएको छ नि, एक दिन तिमीहरू हेलिकप्टर चढेर भाग्ने दिन आउँछ, सिंहदरबारबाटै लखेटिन्छौ, हेलिकप्टर चढेर भाग्न पनि पाउँदैनौ भन्दा त भयो त,
त्यो त हो, त्यो कुन अर्थमा भयो थाहा छ? त्यो उकुस मुकुसको अवस्था उहाँले भन्नु पर्दैन थियो कि यो देशको चाहिँ नि भ्रम लुट गर्ने कङ्ग्रेस एमालेका आफ्नै पार्टीका कार्यकर्तालाई यो कुरा थाहा थियो। उहाँले त्यो भनेको अर्थ कुनै अर्थ राख्दैन। एउटा कुरा के हो भने, एउटा उहाँको चाहिँ नि कुरा केमा चाहिँ लागू हुनुपर्छ भन्ने लाग्छ भने उहाँले राजसंस्थावादी यत्रो उभारलाई, यत्रो चाहिँ माहौललाई उहाँले चाहिँ धुलिसान बनाउनु भयो।
क्यास गर्न सक्नु भएन।
यो चाहिँ उहाँको सबैभन्दा इतिहासले उहाँलाई धिक्कार छ। उहाँ विगतमा अब पनि राजनीतिको चाहिँ अहिले नेता हुनुहुन्छ, अब अहिले त पार्टी अध्यक्ष हुनुहुन्छ, अब अधिवेशन चाहिँ कहिले गर्नुहुन्छ उहाँकै हातमा छ होइन। अधिवेशन पश्चात पनि उहाँ फेरि अध्यक्ष हुनुभयो भने हेरिराख्नुहोस् न, राप्रपा उठ्नै नसक्ने गरी थलिएको छ।
ल काङ्ग्रेस एमाले माओवादीलाई त सेतुको काम गरेर उहाँले राजासँग जोड्न सक्नु भएन।
आम कार्यकर्ताहरू सबैलाई चाहिँ
त्यो राजावादीका विभिन्न टुक्रा टाक्री छन् नि, दुर्गा प्रसाईदेखि लिएर अरू अरू शक्ति, ती शक्तिहरूलाई एक ठाउँमा ल्याउन किन सक्नु भएन?
भएन। त्यही अनि राजसंस्थावादीहरूलाई नै त एक ठाउँमा ल्याउन सक्नु भएन।
किन सक्नु भएन?
उहाँको चाहिँ नि भ्रष्टता, मती भ्रष्टता, उहाँको सबैभन्दा ठुलो भ्रष्टता भनेको मती भ्रष्टता हो।
तर तपाईँकै पार्टीभित्र चाहे धवल शमशेर, चाहे उहाँको विरोध गर्ने अर्को जुन शक्ति छ उहाँको प्यारालाल भएर गर्ने, उनीहरूको पनि त समर्थन देखिएन, सपोर्ट देखिएन।
हजुर,
यत्रो चुनावमा धवल शमशेर महामन्त्रीको हिसाबले कहाँ कहाँ भाषण गर्न जानुभयो? आफू पनि चुनाव नलड्ने, माहौल पनि नबनाउने, नेता कार्यकर्ताको भोट माग्न पनि नजाने, आफू तपाईँ पनि चुनाव लड्नु भएको थिएन, तपाईँ कहाँ कहाँ भोट माग्न जानुभयो?
यस्तो नि
राप्रपालाई कति भोट माग्नुभयो?
यो
नगर्ने तपाईँहरू केही पनि नगर्ने, अनि नेतृत्वप्रति मात्रै औँला उठाएर हुन्छ?
अनि भोट माग्न जाने बित्तिकै जनताले खुसु खुसु भोट हालिदिनु पर्ने राप्रपालाई, राप्रपाले केही काम नगरिकन ड्याङ ड्याङ भोट हाल्ने।
कन्भिन्स गर्ने काम तपाईँको पनि त होला नि। राजेन्द्र लिङ्देनले एक्लै यत्रो दोष,
कन्भिन्स पार्टी बिगारेर धुलिसान भएको छ, रसातल पुगेको छ पार्टी। पार्टी बिगार्ने चाहिँ अध्यक्ष राजेन्द्र लिङ्देन, पद खान जाने अध्यक्ष राजेन्द्र लिङ्देन, सबै बिगार्ने अध्यक्ष राजेन्द्र।
अनि तपाईँहरू खुच्चिङ भनेर बस्ने कि तपाईँहरू पनि
अनि खुच्ची हुनैपर्छ, खुच्ची यो अर्थमा हुनुपर्छ कि जनताले जुन किसिमको म्यान्डेट दिएका छन् त्यो अनुसार काम गर्नु पर्यो नि। कार्यशैली एउटा अपनाउने, अनि चाहिँ हामीले त फ्रेस लिडरसिप लिएर जाउँ, अधिवेशन गरेर जाउँ भनेर भनेकै हो नि राजेन्द्र लिङ्देनलाई।
फ्रेस लिडरसिप र अधिवेशन गरेर जाँदा के हुँदो रहेछ? काङ्ग्रेस देख्नु भएन?
काङ्ग्रेसले त्यो टाइम नपाएर मात्र हो। काङ्ग्रेस चाहिँ यदि शेरबहादुर देउवा भएको भए झन् चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी हुन सक्दैन थियो कङ्ग्रेस।
तपाईँहरू अब महाधिवेशनको पक्षधरहरूले त यो भनिहाल्नुहुन्छ होइन?
महाधिवेशन हुनै पर्थ्यो, फ्रेस लिडरसिप लिएर जनतामा जानै पर्थ्यो र यो फागुन 21 गतेको चुनाव हाम्रो लागि हाम्रो पक्षमा थिएन। हामीले यो चुनावलाई कुनै पनि हालतमा टार्न पर्थ्यो र यो चुनाव यो अर्थमा टार्नु पर्थ्यो कि कङ्ग्रेस एमाले जस्ता पुराना शक्तिहरूलाई पनि एक ठाउँमा ल्याएर राजा सहितको चाहिँ प्रजातान्त्रिक व्यवस्था अपनाउने हिसाबले चाहिँ हामीले कार्यशैली हाम्रो त्यस्तो किसिमको चाहिँ गतिविधि हुनुपर्थ्यो। राजेन्द्र लिङ्देन यो कुरामा चुक्नु भएको छ र जनताले पनि सजाय दिएका छन्। हेर्नुहोस्, यही अवस्था हुने हो भने राप्रपा पार्टीको बिस्तारै अस्तित्व नै समाप्त हुन्छ।
भने अब राप्रपा पार्टी उँभो लाग्ने तपाईँले देख्नु अब
उँभो लाग्दैन, उँभो लाग्दैन। त्यहाँ चाहिँ लाग्ने मान्छेहरूलाई म विनम्र अनुरोध पनि गर्छु, उँभो लाग्दैन। त्यो भए हुनाले राप्रपाबाट चाहिँ हुँदैन, यो विचार मर्दैन। यसको अर्थ दक्षिणपन्थी विचार मर्दैन, राजसंस्थावादीहरू अझै पनि झन् जोरमुराउँछन् र एउटा अरूबाट अर्को पार्टी चाहिँ खोल्ने तयारी होइन, तर चाहिँ आवश्यकताले निर्धारण गर्यो भने अर्को पार्टी किन नखोल्ने?
भने राप्रपा नामबाट होइन अरू नामबाट तपाईँहरू अर्को पार्टी खोल्ने तयारी हो?
जनताको आवश्यकता जनताले माग गरे र चाहिँ यो एजेन्डाले
तर हेर्नुहोस् त, तपाईँहरूको पार्टी 2047 सालमा जन्मेको, 2079 सालको चुनावभन्दा थोरै अगाडि जन्मेको रासोपा पार्टी, त्यो पनि राबाटै नाम आउँछ। रवि लामिछाने राजनीतिमा त्यति अनुभव बटुलेका मान्छे होइनन्, पत्रकारिताबाट राजनीतिमा आएका एकाएक होइन।
हो हो
उनले खोलेको पार्टी आज 182 सिटसहित झन्डै 2/3 छ।
हो
त्यो 79को चुनावमा तपाईँहरूको 14 सिट, उनीहरूको 21 सिट, 7 सिटको मात्रै फरक थियो।
हो
आज तपाईँको पार्टीले 1 सिट जित्दाखेरि उनको पार्टीले 125 सिट जित्छ, के भयो?
होइन, यो जनताले विश्वास गरेको उहाँहरूलाई कहाँ मैले त्यही भने हो, पार्टी विघटन गरौँ।
तपाईँहरूको के काम रहेछ? अब पार्टी विघटन गर्न सक्दिनँ त
यो कार्यशैली र यो चरित्रले कसैको पनि भविष्य बिगार्नु हुँदैन, झन् हाम्रो युवाहरूको भविष्य बिगार्नु हुँदैन। पार्टी यस्तै किसिमले चलाउने हो भने पार्टी विघटन गरौँ र पार्टी विघटन गरौँ र एउटा चाहिँ पार्टीको जुन तल्लो लेभलबाटै चाहिँ एउटा चाहिँ पार्टीलाई रिफर्म गरौँ, नयाँ ढङ्गबाट चाहिँ नयाँ पार्टी जन्माउने, त्यसमा चाहिँ युवाहरूको नेतृत्व हुनु पर्यो।
भने अब त्यो पार्टीको खुल्ला तरिकाले अर्को एउटा नयाँ पार्टी जन्मोस्।
अहिलेको जो जो जिम्मेवारी हुनुहुन्छ उहाँहरू सबै चाहिँ रेस्ट लिने, बिदा लिने, उहाँहरू सबै बिदा हुने र युवाहरूले चाहिँ लिड गर्ने हिसाबको एउटा पार्टी निर्माण चाहिन्छ र यो देशलाई आवश्यक छ भनेर मैले चाहिँ बहस पनि गरिरहेको छु।
अब रासोपा पार्टीको चाहिँ यो भव्य जित र बालेन सरकारले गरेको यो डेवानदेखिको काम, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? एउटा युवा तपाईँ पनि बालेन शाह युवाकै प्रधानमन्त्री हुनुहुन्छ, चाहे उहाँले सुशासनका विषयमा गरेको काम होस्, चाहे सुकुम्बासीका विषयमा गरेको काम होस्, चाहे भ्रष्ट र हिजोका जेनजीका दमनकारीहरूलाई पक्राउ गरेका कुरा होस्, यो सबैलाई एउटै बास्केटमा हालेर हेर्दा आजको दिनसम्म बालेन सरकारले गरेको कामलाई कसरी लिनु भएको छ?
होइन, म त बालेन एकदम सफलता उन्मुख छन्, सफल भइ नै रहेछन् र रासोपाले जुन चाहिँ जनताबाट विश्वास पायो होइन, झन्डै चाहिँ 2/3 मत हासिल गरिसकेपछि र एउटा युवा पूर्व निर्धारितै क्यान्डिडेट जो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हाम्रो बालेन्द्र शाह भनेरै जनतामा जानुभएको थियो र त्यही कुरालाई मन पराएर जनताले चाहिँ बालेनको नाम र घन्टीको नामलाई यति चाहिँ भोट दिए कि अब चाहिँ कुरा साध्य छैन। त्यहाँ कोही उम्मेदवार अरूको उठ्नु के अरे चिन्नु पर्ने थिएन, बालेन र घन्टी चिने हुन्थ्यो। त्यो किसिमको चाहिँ नि उहाँहरूलाई भोट जनताले विश्वास गरेका छन् र पछिल्लो अवस्थामा बालेन्द्र शाहको यो एक महिनाको पेरिफेरीमा चाहिँ धेरै ठोस र उपलब्धिमूलक कामहरू भएको छन्। म त्यो कामहरूको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो छ, देश चाहिँ एउटा नयाँ लयमा अगाडि बढिरहेछ। कमसेकम पनि जनताले चाहिँ नि सुशासनको प्रत्याभूति विस्तार गरिरहेछन्। म त बालेन सरकार चाहिँ लगभग सफल होस् भनेर शुभकामना पनि दिन चाहन्छु।
तर सुकुम्बासीहरूको उठीबास लगाएको, गरिबहरूको उठीबास लगाएको, हुने खानेहरूको मात्रै देश, गरिबहरूको देश नभएको भाष्य बनाएर आज देशव्यापी रूपमा आन्दोलन सुरु भइसक्यो।
त्यो आन्दोलन चाहिँ अब त्यो जेनजी आन्दोलन जस्तै, जेनजीको भोलिपल्टको घुसपेट आन्दोलन जस्तै हुनेवाला छ। तर असली सुकुम्बासी यदि हुन् भने राज्यले कुनै पनि हालतमा हामी चाहिँ सहयोग गर्छौँ। घर नहुनेहरू कोही पनि चाहिँ घरविहीन हुनु पर्दैन भनेर आज वक्तव्यमा मैले पढ्न पाएको थिएँ। त्यो भए हुनाले रासोपाको अथवा बालेन्द्र सरकारले जे काम गरिरहेछ असली चाहिँ सुकुम्बासीहरूलाई चाहिँ नि व्यवस्थापन सरकारले गर्नुपर्छ र हुकुमवादीहरूलाई चाहिँ परास्तै गर्नुपर्छ।
रविले समेत बालेनको सपोर्ट गरे जस्तो देखिएन क्या। यो त स्थानीय सरकारले गरे हो, हाम्रो सरकारले गरे होइन भनिरहेछन्। स्थानीय सरकारले गर्ने भए पहिले पनि गर्थ्यो। अब राष्ट्रपतिका अध्यादेश मार्फत उनीहरूले शासन चलाउन खोजे जस्तो देखियो। संसद हुँदाहुँदै संसद बैठक बोलाउने, फेरि स्थगित गर्ने, अध्यादेश पठाउने, राष्ट्रपतिले एउटा फिर्ता पठाइदिए, त्यसलाई फेरि आज पठाएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कन्फ्रन्टेसन जस्तो देखियो। स्थिति त डरलाग्दो छ नि।
यस्तो छ, डरलाग्दो होइन। कस्तो छ भन्नुहुन्छ भने फास्ट ट्र्याकबाट काम गर्न खोज्दाखेरि कहिलेकाहीँ अध्यादेशको आवश्यकता पर्दछ।
उहाँहरू नै हो नि हिजो ओलीले अध्यादेश ल्याउँदा विरोध गर्ने, यस्तै अध्यादेश हो नि ओलीले ल्याएको हिजो।
एक्ज्याक्टली। तर अध्यादेशबाट चाहिँ काम चाहिँ कति चाहिँ नि ढिला हुँदो रहेछ भनेर मैले चाहिँ एकचोटि यसो चाहिँ नि मैले त्यो अध्ययन गर्न मौका पाएको थिएँ। त्यो चाहिँ लगभग चाहिँ नि फास्ट ट्र्याकबाटको चाहिँ नि हाम्रो संसद खुलेर गर्दाखेरि पनि लगभग 4-5 महिना लाग्ने रहेछ कानुन निर्माण हुन। त्यो भए हुनाले यसलाई चाहिँ फास्ट ट्र्याक अन्तर्गत चाहिँ कामलाई द्रुत गतिमा अगाडि बढाउनका लागि अध्यादेश ल्याएको हो जस्तो लाग्छ। तर अध्यादेश चाहिँ सकारात्मक ढङ्गबाट चाहिँ काम गर्यो र देशलाई चाहिँ हित हुने कुरा छ भने अध्यादेश ल्याउनु चाहिँ अब यो चाहिँ संविधानले दिएको व्यवस्था हो, त्यही व्यवस्थालाई टेकेर गरेको कुरा हो। त्यसमा चाहिँ म सकारात्मक छु। अब राष्ट्रपति र उहाँको बिचमा भएको कुरा भनेको अलिकति चाहिँ यो संवैधानिक परिषदको के के विषयमा मात्र चाहिँ नि अलिकति अन्डरस्ट्यान्डिङ नमिले जस्तो छ, तैपनि फेरि पुनः चाहिँ रिक्वेस्ट गरिएको छ भन्ने कुरा मैले सुनेको छु।
अब प्रधानमन्त्रीले प्रेसले फोटो खिच्न खोज्दा धम्की दिनुहुन्छ, आदेश दिनुहुन्छ फोटो नखिच्नु भनेर आफै गाडीबाट ओर्लेर।
सम्भवतः हुन्छ। हो,
प्रधानमन्त्री प्रेस विरोधी देखिरहनु भएको छ। लोकतन्त्रमा, प्रजातन्त्रमा, यो व्यवस्थामा, दलीय व्यवस्थामा यो कतिको प्रेस स्वतन्त्रता, हिजो मात्रै प्रेस स्वतन्त्रता दिवस थियो, आज यस्तो स्थिति देखिरहेछ, यसलाई कसरी बुझ्ने? अनि प्रधानमन्त्री स्वेच्छाचारी हुन थाल्नुभयो, सर्वसत्तावादी शासन चलाउन थाल्नु भनेर 28 नागरिक अगुवाले वक्तव्य निकालेर विरोध गरिरहेछन्। यस्तो भयो नि त स्थिति त।
यो चाहिँ अब कतिपय अवस्थामा हेर्नुहोस्, काम गर्दै जाँदा सानातिना गल्तीहरू चाहिँ हुन्छन्, त्यो गल्तीको रियलाइज गर्नुपर्छ। काम गर्ने मान्छेहरूले नै गल्ती गर्ने हो होइन, काम कतिपय अवस्थामा गल्ती प्रधानमन्त्रीज्यूले त्यो अब सम्माननीयज्यूले यो कुरामा अलिकति चाहिँ नि विचार गर्नुहुन्छ होला सायद। चाहिँ नि अब जुन हजुरले त्यो समाचारमा आएको कुराहरूलाई लिएर भन्नुभयो होला, सम्भवतः त्योभन्दा फरक कुरा नि हुनसक्छ। प्रधानमन्त्रीको हैसियतले उहाँले केही कमी कमजोरी गर्नुभयो भने पक्कै सच्याउनुहुन्छ भन्ने म आशावादी छु।
अब अन्तिममा जस्तो इन्डियालाई प्रेस नोट पठाउनु भयो, कतिले कूटनीतिक नोट पनि भने, प्रेस नोटको जवाब उताबाट के आयो? यो त केटाकेटी खेले जस्तो भइरहेछ, यो ठिक हो?
होइन, हामीले पहिल्यैदेखि त्यो चाहिँ त्यो भूमि चाहिँ युज गरेर त्यो बाटो युज गरिरह हो भनेर चाहिँ नि इन्डियाले त्यो किसिमको चाहिँ धारणा व्यक्त गरेको छ। अब सुगौली सन्धिको हिसाब गर्ने हो भने चाहिँ लगभग लगभग त्यो हाम्रो भूमि नै हो, त्यो चाहिँ प्रमाणहरू त्यो त वार्ताको टेबल हुन्छ होइन।
ती तथ्य प्रमाणहरू पेश गरेर उसलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्नु पर्थ्यो नि त।
अब भोलि चाहिँ नि अब प्रधानमन्त्रीको भ्रमण तय भएपछि प्रधानमन्त्रीले यो विषय पनि उठाउनुहुन्छ होला होइन, लिपुलेख र लिम्पिया धुराको विषयमा। त्यो हुँदाखेरि हाम्रो चाहिँ प्रमाण तथ्य चाहिँ यो हो। यदि चाहिँ नि म त यो चाहन्छु हाम्रो भूमि उनीहरूले पनि मिच्न पाइएन, उनीहरूको भूमि पनि हामीलाई सानो एक फुट पनि हाम्रो भित्र नपरोस् भन्ने चाहना हो मेरो चाहिँ। किनभने हाम्रो पनि यो देशको हाम्रो पनि भूमिको माया नै हुन्छ। त्यो भए हुनाले यदि हाम्रो सन्धि सम्झौतामा उल्लेख भयो बमोजिम हाम्रो चाहिँ नि त्यो चाहिँ भूमि हाम्रो हो भने हामी डटेर सामना गर्नुपर्छ। इन्डिया होइन, इन्डियाभन्दा चाहिँ नि ठुल्ठुलो देशहरूसँग पनि त्यसको लागि चाहिँ हामी लड्न तयार हुनुपर्छ। यो अर्थमा लड्नुपर्छ कि कुटनीतिक हिसाबले त्यसलाई कसरी चाहिँ समाधान गर्ने त्यो हिसाबले चाहिँ सोच्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
हस्।